फेरि पनि हेर्नुहोला, फागुन 21 मा चुनाव हुन्छ, यिनै मान्छेहरूले चुनाव जित्छन् भने सरकार कम्प्रोमाइजतिर जाँदैछ। प्रधानमन्त्री लाचार हुनुहुन्छ। जेन्जी आन्दोलनको भावना बोक्न सक्ने र यी भ्रष्टहरूलाई कारवाही गर्न सक्ने यिनीहरूको विकल्प भनेर उहाँलाई ल्याएको हो। उहाँले म माथि झुट बोल्नुभयो। त्यो 76 जनाको रगत निर्वाचनको कष्टका लागि होइन, कलिला मुनाको घाँटी निमटेका छन् नरसंहारीहरू। इतिहासको एउटा कालखण्डमा गए पछाडि जीवनको अन्तिम क्षण उनीहरूले जेलमा गएर सास फेर्न परेको पनि हामीले देखाएको छ। यो आन्दोलनले परिणति दिएन भने अर्को आन्दोलन हुन्छ। एक दिन जनताको शासन आउँछ।
जसमा उनीहरूको विदेश ट्रिप, शानदार पार्टी अनि महँगो सामानहरूको कलेक्सन देखिन्छ।
जेनजीको माग चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन स्थापित गर्ने लगायतका पनि थिए।
छानबिन पनि धेरै जरुरी छैन भने मैले। उसको काठमाडौँको प्राइम लोकेसनमा घर छ, उसको बच्चा महिनाको एक क्लासको फी तिर्नका लागि 58,000 तिर्छ। यो सबै कुराले प्रष्ट बुझिन्छ यहाँ काहीँ न काहीँ समस्या छ। चाकडी गरेका भरमा नियुक्ति पाउने व्यक्तिले राजनीतिक सत्तामा बसेका मान्छेहरूको तपाईँ सम्पत्ति छानबिन गर्ने त्यो सम्भव छ?
हामी नेपालीहरूले एकजना हिरो खोजिरहेछ कि खासमा बालेनको क्यारेक्टर चाहिँ कस्तो के जस्तो लाग्छ दाइ तपाईँलाई?
रासोपाले भावी प्रधानमन्त्रीका लागि प्रोजेक्सन गरेको उम्मेदवार।
रबि त बरु जनतासँग भिज्नुहुन्छ, रबि लामिछाने त, तर बालेन शाह त स्टाटसको भरमा होइन, यत्रो लामो समयसम्म कुनै मिडिया फेस गर्नु भएको छैन, जनतासँग प्रत्यक्ष संवाद छैन।
अब देश बनाउने कुरामा बस्नुपर्छ रायनजी, तपाईँ हामी सरसल्लाह गर्नुपर्छ, म तपाईँहरूको सल्लाह सुझाव मान्छु भन्नुभएको थियो। तर उहाँको मुद्दा सकिएको छैन नि त।
एमाले र काँग्रेस पनि मिल्नुपर्छ भन्ने आवाजहरू कता कता सुनिरहेछ। के गर्ने दाइ, अब मिल्दा कस्तो होला, नमिल्दा के होला?
भने साँडेहरू जुधे पनि तोरीबारीको नाश, साँडे मिले पनि तोरीबारीको नाश।
समानुपातिक विवाद अहिले एकदमै,
समानुपातिकको सूची बुझाइसकेपछि यसको विरोध आयो, हामी सूची परिवर्तन गर्छौँ के भने निर्वाचन कानुन हामीले पढेकै छैन भने।
काँग्रेस फुट्ने जस्तो सङ्केत जस्तो मलाई लाग्छ।
नेपाली काँग्रेस अरू राजनीतिक दलहरूभन्दा फरक छ। हुन त हिजो पनि नेपाली काँग्रेस फुट्या छ।
एमालेको महाधिवेशन भर्खरै सकियो, केपी ओलीलाई फेरि सर्वशक्तिमान जस्तो बनाइदियो। केपी ओली कहाँ कहाँ चाहिँ निर गएर रोकिनु होला, के लाग्छ तपाईँलाई?
केटाकेटी खुसी हुन्छन् भनेर लुक दिएको, म जिस्की र जिस्काइरहेको, कसैप्रति शब्दबाण प्रहार गरिरहेको या कसैलाई खिसिट्युरी गरिरहेको एमाले अध्यक्ष मेरो परिकल्पनामा छैन।
माओवादीका नेता भन्दाखेरि अर्कै छुट्टै चाम, प्रचण्डको बाटो कतातिर हो?
सबभन्दा बाटो भन्ने पत्तै नभए मान्छेको नाम प्रचण्ड होइन र भने। राजनीतिक फाइदाको लागि जुन बाटो लिन पनि सक्ने साहसी कि दुस्साहसी मलाई थाहा भएन।
के देख्नुहुन्छ दाइ? अब पूर्व राजाको अलिकति त्यो खालको मान्छेहरू पनि लोयल बनेका जस्तो, युवाहरू पनि अलिकति लोयल बनेको जस्तो माहौल अहिले देखिन्छ।
राजा फर्किँदै फर्किँदैनन् या राजा फर्किहाले यता जान हुँदैन। राजनीतिक अवस्था कसरी विकास हुन्छ भन्ने कुरा हो। क्या जनतालाई कहिले कम आकलन गर्नु हुँदैन। जनताको शासन भनेको अचम्मको हुन्छ।
जस्तो सुशीला कार्कीको जुन अहिले सरकार छ, तपाईँको फेसबुक स्ट्याटस पनि हेरिरहेको थिएँ मैले, यस्तो कामहरूलाई कसरी हेर्नु भएको छ हजुरले?
होइन, सुशीला कार्की सरकार एक धेरै कामहरू गर्नका लागि गठन भएको होइन, उहाँहरूसँग त्यो समय पनि थिएन। एउटा विषम परिवेशमा देश सरकारविहीनताको अवस्थामा नेपाल एउटा भ्याक्युममा जाने र जब मुलुक भ्याक्युममा जान्छ त्यति बेला इन्टरनेसनल पावर सेन्टरहरू एकदमै एक्टिभ हुन सक्ने र मुलुकको सोभरेनिटीमाथि नै प्रश्न उठ्ने सम्भावना हुन्छ। त्यस्तो यो जेनजीको जुन आन्दोलन, उनीहरूको अग्रसरताको जो आन्दोलन भयो, यो सरकारले जनआन्दोलन 3 को नाम दिएको छ, यो चाहिँ नसोचिएको घटना थियो तर अवश्यम्भावी घटना थियो। जे राजनीतिक दलहरूले विगतमा गरेका थिए ती कृत्यहरूको परिणति यही हुनेवाला थियो र त्यो भयो नै। र त्यस्तो बेलामा एउटा फरक जिम्मेवारी बोकेर सुशीला कार्कीको नेतृत्वको सरकार बन्यो। त्यसकारणले यो सरकारले समयमा निर्वाचन गराउने, जनताद्वारा अनुमोदित संसद स्थापना गराउने र त्यो संसद मार्फत भोलिका योजना बनाउने। आवधिक निर्वाचन यो पटक भएन, तर यो सरकार चुनाव गर्न फागुन 21 गते निर्वाचन गर्न आएको सरकार भएको हुँदा यो सरकारले गरेका अरू धेरै काममा या गर्न सकेन भन्ने कुरामा मेरो धेरै आलोचना छैन। तर निर्वाचन गराउने वातावरण बनायो कि बनाएन, देश निर्वाचनमा जान्छ कि जान्दैन, निर्वाचन पछाडि यो देशको अवस्था कस्तो हुन्छ, यो कुराले चाहिँ बढी मलाई घोच्ने हो। मलाई सुशीला कार्कीको सरकारले धेरै काम गर्न सकेन, यसले 100 दिन काटिसक्यो, किन काम नगर्या, यो प्रकारको आलोचनामा अहिले पस्न जरुरी छ जस्तो लाग्दैन। 2 महिनाको हाराहारी हामीसँग छ। यो 2 महिनाको हाराहारीमा निर्वाचन गराउने र निर्वाचन मार्फत जनताद्वारा अनुमोदित संसद बनाउने कुरामा कार्की नेतृत्वको सरकार जाओस् भन्ने लाग्छ मलाई।
जस्तो जेनजीको एजेन्डा सहित आएको भनिन्छ, जेनजीको माग चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन स्थापित गर्ने लगायतका पनि थिए।
त्यतातिर सरकारले काम गरिरहेको जस्तो देखिन्छ कि के देखिन्छ त?
त्यसमा दुई तिनवटा कुरा छ। एउटा हामीले के मात्रै परिदृश्यमा हेरिरहेछौँ भने यो जेनजी आन्दोलनले खास गरी सुशासन कायम गर्न, भ्रष्टाचारको विरोध, राजनीतिक दलहरूको सिन्डिकेट, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध या नेपो बेबी, यी विषय मात्रैले यो यत्रो ठुलो आन्दोलन भयो र यति ठुलो परिवर्तन भयो भनेर हामीले बुझ्यौँ भने त्यो गलत हुन्छ, यो सत्य चाहिँ के हो भने यो मक्किसकेको घर थियो, हुरी बतास आयो, सानै भने नि भूकम्प आयो या बाढी पहिरो आयो र त्यो घर बगाएर लग्यो। यसलाई हामीले खालि केपी ओलीले सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलागे भए यो आन्दोलन हुँदैन थियो होला, भदौ 23 गते हुँदैन थियो होला, तर असोज 23 गते हुन सक्थ्यो, मङ्सिर 4 गते हुन सक्थ्यो। एउटा त्यो विषय हो होइन। अर्को तपाईँले भने जस्तै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने कुरा चाहिँ यसरी सोलो डोलो भन्न हुँदैन। सरकारले गर्नुपर्ने के हो भने हामी कहाँनिर कमजोरी गरिरहेछौँ भने संवैधानिक आयोगमा पार्टीको इच्छामा मान्छेहरू नियुक्त गर्छौँ। हामी अदालतमा न्यायाधीश पार्टीका मान्छेले नियुक्त गरिरहेछौँ। हुन चाहिँ फेरि तपाईँले अमेरिकामा राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्छ होइन, अन्य विभिन्न देशमा पनि राजनीतिक पृष्ठभूमिका मान्छे न्यायालयमा जान्छन्, तर उनीहरू न्यायिक मनले न्याय निरूपण गर्छन्। तर हामी कहाँ के देखियो भने म अदालतलाई अथाह सम्मान गर्छु, तर केही दृष्टान्तले के भन्छ त भन्दा अदालत राजनीतिक भागभण्डामा गएको पनि हामीले देख्यौँ। किनभने अदालतको न्यायाधीशले मन्त्रीमा भाग खोज्ने, संवैधानिक नियुक्तिमा भाग खोज्ने जो दृष्टान्त बन्यो त्यसले हामीलाई आजको दिनमा के सशङ्कित बनाएको छ भने हाम्रा संवैधानिक अङ्गहरूले सही रूपमा काम गर्न नसकेको देखियो। अख्तियार हामीले बनाएको छ नि, त्यो अख्तियार आजको दिनमा सडकमा अलिकति आन्दोलन भयो, अलि ठुलो आवाजले चाहिँ केही विषय उठ्यो, दुईटा मान्छे पक्डिने, अनि आवाज अलि सेलाउँछ त्यो मान्छेलाई छोडिदिने। हामीले त्यस्तो कामका लागि अख्तियार बनाएको हो। एउटा राजनीतिक दलको नेता जो प्रधानमन्त्री भोलि हुन सक्छ या आजको दिनमा प्रधानमन्त्री छ, त्यसको चाकडी गरेका भरमा नियुक्ति पाउने व्यक्तिले तपाईँ 46 सालदेखि या 46 अगाडिदेखि राजनीतिक सत्तामा बसेका मान्छेहरूको तपाईँ सम्पत्ति छानबिन गर्ने त्यो सम्भव छ? त्यो सम्भव छैन। हामीले भारतमा अन्ना हजारेको त्यो आन्दोलन जनलोकपाल जे भनिएको थियो त्यही प्रकारको एउटा शक्तिशाली छानबिन आयोग बनाउनुपर्छ र छानबिन पनि धेरै जरुरी छैन भने मैले मसँगको अन्तर्वार्तामा नारायण काजी श्रेष्ठले भनेको म कहिले बिर्सिन्न। अब हाम्रो नेताको समस्या के हो भने भन्ने हो नगर्ने हो होइन। 46 साल पछाडि कर्मचारी सत्तामा या राजनीतिक सत्तामा बसेका मान्छे जसको विरासतमा पनि त्यत्रो ठुलो सम्पत्ति थिएन, जसको अर्को व्यवसाय पनि छैन, तर उनीहरूको काठमाडौँमा घर छ, उनीहरूको छोराछोरी महँगा स्कुल पढ्छन्, उनीहरूको सपिङ दुबई र तपाईँ कतारमा हुन्छ या न्युयोर्कमा हुन्छ, या उनीहरू चाहिँ आजको दिनमा 4-5 करोडको गाडी चढेर हिँड्छन्। यिनीहरू भ्रष्ट हुन्। काठमाडौँमा आजको दिनमा एउटा घर बनाउनका लागि 4 आना जग्गामा घर बनाउनु पर्यो भने 4 करोड 5 करोड खर्च हुन्छ। त्यो कहाँबाट आयो? एउटा सांसदको तलब 55-56 हजार हुन्छ, एउटा मुख्य सचिवको तलब तपाईँ चाहिँ सबै सेवा सुविधा जोड्दा 1.5 लाख जति हुन्छ होला। तर उसको काठमाडौँको प्राइम लोकेसनमा घर छ, उसको बच्चा एउटा महिनाको एक क्लासको फी तिर्नका लागि 58,000 तिर्छ। यो सबै कुराले प्रष्ट बुझिन्छ यहाँ काहीँ न काहीँ समस्या छ। त्यसो हुँदा यसका लागि शक्तिशाली एउटा बढी चाहिन्छ। सम्भवतः सुशीला नेतृत्वको सरकार त्यता जाने समय पनि थिएन, त्यो गरी पनि रहेको छैन। अर्को यो जेनजी आन्दोलनका क्रममा जे मानवीय क्षति भयो त्यसको छानबिनका लागि पनि अब मलाई के लाग्न थालेको छ भने सरकार कम्प्रोमाइजतिर जाँदैछ। चुनावको कस्टमा राजनीतिक दलहरूलाई निर्वाचनमा ल्याउनुपर्छ भन्ने कस्टमा सरकार कम्प्रोमाइजतिर जाँदैछ। त्यो 76 जनाको रगत निर्वाचनको कस्टका लागि होइन। ती 76 जना मान्छे उनीहरूको बलिदान चाहिँ चुनाव भयो भइहाल्यो नि, यस्तो कुराले हुँदैन। हेर्नुहोस्, हामीले इतिहासमा हेऱ्यौँ भने यस्ता ठुल्ठुला नरसंहारहरू जहाँ नरसंहारीहरू इतिहासको एउटा कालखण्डमा गए पछाडि जीवनको अन्तिम क्षण उनीहरूले जेलमा गएर सास फेर्न परेको पनि हामीले देखाएको छ। त्यसकारण आज यो सरकारले गरेन भने पनि जो नरसंहारमा संलग्न छन्, जो यो देशको तोडफोड र आगजनीमा संलग्न छन्, जसले यो देशको सार्वजनिक सम्पत्तिदेखि देशका कलिला मुनाको घाँटी निमटेका छन्, तिनीहरू एक न एक दिन सुशीला कार्की नेतृत्व सरकारले पठाएन, केही हुँदैन, एक दिन जनता आफैले पठाउँछन्। जनता उठेको दिनमा कसैको केही चल्दैन। हेलिकप्टरमा भाग्ने त समयले दिएको, हेलिकप्टरमा भाग्न पनि नपाउने दिन पनि आउँछ। त्यसकारणले यो सरकारले गरेन यस्तो नमानु कि मैले अब छुट पाएँ, अब मैले जे गरे नि हुन्छ। हिजो जसरी चाहिँ गाउँबारी मार्ने र तोरीबारी फाड्ने काममा लागेको थियो, भोलि पनि त्यही गर्न पाउँछु, यो आत्मबल लिएर नबसे हुन्छ। जुन दिन जनता सम्पूर्ण रूपमा सचेत रूपमा जाग्छ नि, यिनीहरूको चप्परी मुनिको बास हुन्छ।
तपाईँले भनेअनुसार चाहिँ अझै पनि यो आन्दोलन पनि अन्तिम होइन, फेरि अर्को विद्रोह हुन्छ। जुन एजेन्डासहित अथवा जुन मागसहित त्यो दिन आन्दोलन भएको थियो त्यो त पुरा भइरहेको छैन।
विद्रोहको मिति हुँदैन, विद्रोहको पथक हुँदैन। त्यो विद्रोहले के परिणति दियो भन्ने महत्त्वपूर्ण कुरा हो। आज तपाईँले देख्नुभयो भने यो जेनजी आन्दोलन र यी 76 जनाको रगत यही अवस्था देख्नका लागि थिएन। एउटा आवधिक निर्वाचन 2084 सालको मङ्सिर 4 गतेको चुनावलाई 2082 सालको फागुन 21 गते ल्याउनका लागि थिएन। यो जेनजी आन्दोलन फेरि पनि कालो चिया कि अमेरिकानो कि ब्ल्याक टी भनेर सोध्नका लागि थिएन। यो आन्दोलन यो मुलुकमा आफू र आफ्ना केही मान्छेहरू चाहिँ समृद्ध हुने र अरूलाई सम्पूर्ण रूपमा दास बनाएर राख्ने प्रवृत्तिका विरुद्धमा थियो। यो आन्दोलन नेपाली जनताका छोराछोरी बाध्य भएर दुबई र कतारका चाहिँ मरुभूमिमा गएर उनीहरूले कैँची बेल्चा हान्नुपर्ने, उनीहरूले तपाईँ चाहिँ त्यो मरुभूमिमा पसिना बगाउनु पर्ने र रगत छाद्नुपर्ने, यता परिवार अभावको एउटा पीडामा गुज्रिरहनु पर्ने, त्यसका विरुद्धमा थियो। यो आन्दोलन कर तिर्न जाँदा घुस खुवाउनु पर्ने प्रवृत्तिका विरुद्धमा थियो। यो आन्दोलन सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएर आफू विरुद्धको आवाजलाई दबाउन खोज्ने प्रवृत्तिका विरुद्धमा थियो। त्यसकारणले यो आन्दोलनले खोजेको एउटा 72 वर्षको मान्छेको ठाउँमा 73 वर्षको मान्छे ल्याउनलाई, यो आन्दोलन एउटा पुरुषको ठाउँमा महिला ल्याउनका लागि, यो आन्दोलन एउटा कपाल कालो भएको मान्छेको ठाउँमा कपाल सेतो भएको मान्छे ल्याउनका लागि थिएन। त्यसो भएर यो आन्दोलनले परिणति दिएन भने अर्को आन्दोलन हुन्छ, अर्को आन्दोलनले दिएन भने अर्को आन्दोलन हुन्छ। तर हेर्नुहोस्, एक दिन जनताको शासन आउँछ। अहिलेसम्म हामीले गर्न नसकेको कुरा त्यही हो। 7 सालमा राणा शासनको विरुद्ध लड्यौँ, जनताको शासन आएन, होइन? 46 सालमा हामी पञ्चायतका विरुद्ध लड्यौँ, जनताको शासन आएन। 62 63मा लड्यौँ, जनताको शासन आएन। अहिले 82मा लड्यौँ, जनताको शासन आएन। एक दिन जुन दिन जनताको शासन आउँछ नि, मैले भने यी केही औँलामा गर्न सकिने मान्छेहरू फेरि पनि हेर्नु होला, फागुन 21मा चुनाव हुन्छ, यिनै मान्छेहरूले चुनाव जित्छन्, यिनै मान्छेहरूले सरकार बनाउँछन्। अहिले तपाईँले समानुपातिको सूची देख्नु भएन? 38 सालमा चुनाव पञ्चायतमा चुनाव लडेको मान्छे 82 सालमा अहिले पनि समानुपातिको सूचीमा छ, होइन? हिजो आफू सांसद थियो, अहिले श्रीमतीलाई सांसद बनाएको छ, बहिनीलाई सांसद बनाएको छ, होइन? एउटा व्यापारीलाई सांसद बनाएको छ। त्यो त देखियो त। त्यसो भएर यी सबै प्रवृत्तिको विरुद्ध जनता लड्छ, जनता अन्तिम दम तक लड्छ क्या। जनतालाई कहिले कम आकलन गर्नु हुँदैन। जनताको शासन भनेको अचम्मको हुन्छ, के अरे साहस भनेको अचम्मको हुन्छ। जनता उठेको दिन कसैले रोक्न सक्दैन।
जस्तो दाइ अहिले यो जुन मन्त्री परिषदका मन्त्रीहरूको गतिविधिहरू देखिराखेको छ नि, अहिलेको सरकार यो गैरदलीय नागरिक सरकार भन्ने छ। अब कुलमान घिसिङ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभापतिको लागि सौदाबाजी गरिसक्नुभयो भन्ने छ। अनि यता बब्लु गुप्ता यो कुलमान, रबि र बालेन मिल्ने त्यो भिडियोमा नै देखिनुभयो, हस्ताक्षरकर्ता हुनुभयो होइन।
उहाँ पनि साक्षी हस्ताक्षरकर्ता होला,
अनि अर्को हाम्रो जगदीश खरेलज्यूको पनि स्टाटसहरू आइ नै रहेछ।
उहाँले नयाँ दिनको उदय गर्नुभयो अरे।
यसलाई कसरी हेर्नु भएको छ दाइ? यो जुन मन्त्रीहरू त्यसरी राजनीतिक पार्टीमा लाउन सुहाउँछ दाइ यो नागरिक
यसमा दुईटा चिज छ। एउटा मन्त्री राजनीतिक पार्टीमा लाग्न सुहाउँछ, हामी त्यसमा जानु हुँदैन।
अहिलेको सरकारको मन्त्रीहरू?
हामी जानु चाहिँ कहाँ पर्छ भने हामी कुनै पनि विषयलाई निरपेक्ष रूपमा विश्लेषण गऱ्यौँ भने गलत हुन्छ। हिजो चाहिँ के गैरदलीय मन्त्रीहरू थिए, जस्तै 46 सालको चैत्र 26 गतेको परिवर्तन पछाडि अन्तरिम सरकार बन्यो, तत्कालीन राजा वीरेन्द्रले अन्तरिम सरकार बनाउनु भयो। त्यहाँ पनि संयुक्त वाममोर्चाबाट, काङ्ग्रेसबाट, नागरिक समाजबाट मन्त्रीहरू नै गएको हो नि त, उनी राजनीतिक मान्छेहरू नै थिए होइन। निलाम्बर आचार्यहरू, त्यो बेला चाहिँ कृष्णप्रसाद भट्टराई आफै प्रधानमन्त्री हुनुभएको थियो, उहाँ नै राजनीतिक मान्छे हुनुहुन्थ्यो। त्यही सरकारले 48 सालको चुनाव गरायो। 51 सालमा गिरिजाप्रसाद कोइरालाले मध्यावधि गराउँदा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गरायो होइन। यही गएको चुनाव हेर्नुभयो भने पनि शेरबहादुर देउवाकै नेतृत्वमा गरायो। त्यसले गर्दा चुनाव गराउने सरकार दलीय हुनु हुँदैन भन्ने कुरा होइन, दलीय हुनुहुन्छ। यहाँ बिग्रिएको कुरा चाहिँ कहाँ हो भने सुशीला कार्कीले प्रधानमन्त्री हुँदाको बखतको सेन्टिमेन्ट के हो भन्दा त्यति बेला सुशीला कार्कीलाई चाहिँ उहाँ गैर दलीय स्वतन्त्र नागरिक, सचेत नागरिक, जेन्जी आन्दोलनको भावना बोक्न सक्ने र यी भ्रष्टहरूलाई कारवाही गर्न सक्ने यिनीहरूको विकल्प भनेर उहाँलाई ल्याएको हो। र उहाँले आफू प्रधानमन्त्री हुँदा दिएको अभिव्यक्ति पनि के हो भने दुईटा, एउटा म चुनाव गराउने सरकार हो त्यस कारणले 8 देखि 11 जनाको मन्त्रीमण्डल बनाउँछु। दोस्रो, फागुन 21 गते निर्वाचन लड्ने मन्त्रीहरू चाहिँ व्यक्तिहरू म मन्त्री बनाउन्न। त्यो दुईटा कुरा चाहिँ क्रस भयो। प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ हाम्रो लागि अथेन्टिक हो क्या। मेरो प्रधानमन्त्री लाचार हुनुहुन्छ कि मेरो प्रधानमन्त्री झुट बोल्नुहुन्छ, त्यो दुईटा कुरा चाहिँ स्पष्ट गर्नुपर्छ। अहिले मैले देख्दा मेरो प्रधानमन्त्री लाचार हुनुहुन्छ, किनभने उहाँले म माथि झुट बोल्नुभयो। तर कुलमान घिसिङ या बब्लु गुप्ता या जगदीश खरेललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने छुट त छ नि, उहाँलाई निर्वाचन लड्ने छुट पनि छ। बरु प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूलाई बोलाएर भन्नु पर्यो, फेरि पार्टीमा लागेको मान्छे मन्त्री नै हुन पाउँदैन भन्ने पनि छैन। अब हामीले चाहिँ कुलमान घिसिङले पार्टी दर्ता गर्नुभएको थियो अनुप सरलाई राखेर, त्यो पार्टी निर्वाचनमा जाँदै थियो। उहाँले वैकल्पिक शक्तिका रूपमा ठुलो राजनीतिक शक्ति बनाएर त्यो मार्फत जाँदा चुनावमा बहुमत आउन सक्छ। हाम्रो यो अस्थिर सरकारका कारण हामीले दुःख पाइरहेछौँ, त्यसका लागि म एउटा वैकल्पिक शक्तिका रूपमा रबि लामिछानेसँग पार्टी एकीकरण गर्छु भन्ने कुरालाई गलत मान्न पर्दैन। जगदीश खरेलले 90 दिनको उदय भयो, यो सम्भावना हो, यसले चाहिँ एकदमै राम्रो चाहिँ शुभ सङ्केत दिँदैछ बिहानीको भन्दा। सम्भवतः अहिले तपाईँ हामीले अपेक्षा गरेको या अपेक्षा त नभनौँ, हामीले आकलन गरेको कुरा उहाँ निर्वाचन लड्दै हुनुहोला, उहाँ पनि रासोपाको समर्थक हुनुहुँदो रहेछ भन्ने हामीलाई पर्या हो। उहाँ रासोपाको समर्थन गर्न पाइहाल्नुहुन्छ नि, आउँदो चुनाव लड्न पनि पाउनुहुन्छ। हामीले यो सरकारको हिसाबले हेर्दा चाहिँ उहाँहरूले दुईटा काम नगरिदिनुहोस्। एउटा, अब उम्मेदवारी मनोनयनको काम भइसक्यो तपाईँ समानुपातिको, तसर्थ उहाँहरू चाहिँ अब प्रत्यक्ष चुनावमा जाने भने मन्त्रीको पदबाट राजीनामा दिएर उहाँहरू रासोपाको नेताका रूपमा निर्वाचनको अभियानमा जाँदा भयो। राज्यको स्रोत र साधनको दोहन तपाईँहरू नगर्नुहोस्, किनभने हिजोका दिनमा राज्यका हेलिकप्टरदेखि लिएर राज्यका सिडिओ र प्रहरीदेखि लिएर राज्यका संयन्त्रहरू प्रयोग गरेर चुनावलाई आफ्ना पक्षमा पार्ने, मतगणनालाई आफ्नो पक्षमा पार्ने जे खेलो थियो तपाईँहरू फरक हुनुपर्छ है, तपाईँहरू त्यसो नगर्नुहोस् है भनेर नागरिकले उनीहरूलाई के गरे हो, तपाईँ सचेत गरा हो। त्यसो हुँदा तपाईँहरू साँच्चै अब राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरिसकेका हो भने या तपाईँहरू त्यहाँबाट चुनाव लड्दै हुनुहुन्छ भने तपाईँहरू मन्त्रीमा नबस्दा हुन्छ भने हो, उहाँहरू मन्त्री नै बस्न पाउनुहुन्न भन्ने चाहिँ होइन। फेरि यो प्रधानमन्त्रीय पद्धति हो, यसको धेरै निर्णय प्रधानमन्त्रीले गर्नुहुन्छ, हामी मन्त्रीलाई प्रश्न सोध्दैनौँ, हामी प्रधानमन्त्रीलाई सोध्छौँ।
नैतिकताको प्रश्न
नैतिकता पनि होइन, प्रधानमन्त्रीले हामीलाई बाहिर एउटा मिडिया कन्जम्सनका लागि मात्रै त्यो कुरा भनेको कि उहाँको डिटर्मिनेसन थियो। जस्तै कुलमान घिसिङले त मसँगको अन्तर्वार्तामा प्रष्ट भन्नुभएको छ, मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, प्रधानमन्त्रीले हुन्छ भनेर म मन्त्री बनायो नत्र बन्दैन थिएँ भन्नुभएको छ नि त। त्यो कुरा चाहिँ स्पष्ट पार्नुहोस् भन्ने हो। मन्त्रीहरूमाथि मेरो खासै प्रश्न छैन,
जस्तो तपाईँले अघि थोरै प्रसङ्ग पनि निकाल्नुभयो बिचमा, कफी चिया सोध्नलाई बनाएको होइन भनेर। सुरुवातमा त सुशीला कार्कीले मलाई यो प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट्न नै मन छैन, अनुहार नै हेर्न मन छैन भन्नुभएको थियो।
अनुहारै हेर्न मन छैन।
पछि राष्ट्रपति कार्यालयमा भेट भयो अनि पछिल्लो समयमा त बालुवाटारमा नै भेटघाट भइसक्यो। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ त हजुरले? किन
यो सुशीला कार्कीको एउटा व्यक्तिगत स्वभाव हो होइन, त्यो व्यक्तिगत स्वभावगत अब यसलाई कमजोरी भने पनि हुन्छ, राम्रो पक्ष भने पनि हुन्छ होइन। अब उहाँले मनमा लागेको कुरा ठ्याक्कै भनिदिइहाल्ने, उहाँलाई यसले के असर गर्छ राजनीतिमा भन्ने कम आकलन भएको होला। उहाँले मलाई यी प्रमुख राजनीतिक दलका नेताको अनुहारै हेर्न मन छैन जे भन्नुभयो, उहाँ चुनाव गराउन आएको सरकार हो, प्रमुख राजनीतिक दलहरू निर्वाचनमा गएनन् भने यो निर्वाचन जे हुन खोजेको त्यस्तो नहुन सक्छ। आज हामीले काङ्ग्रेसको विकल्प खोज्या होइन, आज हामीले एमाले, माओवादी या राष्ट्रिय स्वतन्त्र पार्टी या राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प खोज्या होइन, हामीले त बेथितिको विकल्प खोज्या हो, हामीले त भ्रष्टाचारको विकल्प खोज्या हो। हामीले त 48 सालदेखि एउटा निर्वाचन क्षेत्रलाई आफ्नो लालपूर्जा ठानेर त्यहाँका जनतामाथि आजसम्म शासनको नाममा कासन गरिरहेका व्यक्तिहरूको विकल्प खोज्या हो, त्यो मानसिकताको विकल्प खोज्या हो। हरेक जसो राजनीतिक दलको घोषणापत्र राम्रो हुन्छ, उनीहरूको पार्टीको मार्गदर्शक सिद्धान्त राम्रो हुन्छ। त्यसो भएर ती पार्टीका नेताहरूसँग उहाँले संवाद गरेर निर्वाचनको माहौल बनाउने कुरालाई त्यस्तो नकारात्मक मान्न हुँदैन। एउटा प्रधानमन्त्रीले आफ्नो एउटा स्ट्यान्डभन्दा देशको स्ट्यान्डमा उभिनुपर्छ।
जस्तो अब थोरै अहिले नयाँ भन्ने कि नयाँ भनिएका भन्ने होइन, बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ अहिले पनि।
उहाँ चाहिँ सुरुवातको दिनहरूमा चाहिँ म राजनीतिमा आउँदैन भनेर उहाँका विश्वासपात्रहरूले भनिरहेको बाहिर थियो, उहाँ त यद्यपि मिडियामा आउनुहुन्न। त्यसपछि रबि लामिछाने हिरासतबाट निस्किनुभयो, त्यसपछि फिल्मी शैलीमा रातारात ड्याङ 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 राजनीतिक माहौल चेन्ज भयो। यो घटनाक्रम चाहिँ प्राकृतिक जस्तो, अलिकति अप्राकृतिक जस्तो देखिन्छ, जुन बालेन शाहले एउटा स्टाटस पनि लेख्नु भएको थियो अगाडि। कसरी हेर्नु भएको छ हजुरले चाहिँ यो घटनालाई?
अब बालेन शाहको स्ट्याटसलाई व्याख्या गरेर बस्यो भने माहौल बिग्रिन्छ। अब उहाँले कति बेला लेखेको स्ट्याटसलाई आधार मान्ने भन्ने एउटा कुरा हो। तर म बालेन शाहको के कुरासँग चाहिँ अलि बढी सहमत छु भने उहाँ युवा हो। मैले अहिले सुरुमा पनि तपाईँलाई भनेको थिएँ, धेरै कुरा युवाले सहन सक्दैन क्या। तर उहाँले म राजनीतिमा आउँदिनँ, उहाँ राजनीतिमा आइसक्या हो, उहाँ मेयर उठिसक्या हो, मेयर बनिसक्या हो।
हो, पार्टी खोलिदिनु हो नि।
उहाँले पार्टी खोल्नुहुन्छ कि खोल्नुहुन्न भन्ने विषय थियो। अहिले पनि उहाँले पार्टी त खोल्नु भएन नि त। उहाँ एउटा दलमा जानुभयो, त्यो दलको उहाँले कुनै वरीयता क्रम माग्नु भएको छैन। मैले स्वर्णिम वाग्लेको अन्तर्वार्ता सुने, उहाँ अब हाम्रो वरिष्ठ नेता हो या रवि पछिको वरीयताको त उहाँ नै हो नि भन्ने शैलीको उहाँको जवाफ मैले सुनेको छु। त्यो बाहेक उहाँलाई प्रधानमन्त्री प्रोजेक्सन गरिएको छ, संसद दलको नेता र प्रधानमन्त्री। मलाई यो ठिकै लाग्छ। राजनीतिक दलहरू निर्वाचनमा जाँदा मेरो प्रधानमन्त्री फलानो हो र मेरो नीति तथा कार्यक्रम यो हो, 5 वर्षमा मुलुकलाई म यहाँ पुर्याउँछु भन्ने मार्गचित्रसहित जानुपर्छ। हाम्रो चाहिँ समस्या के छ भने मार्गचित्र प्रस्तुत गर्ने, ती काम नगर्ने। अर्को समस्या कहाँनिर छ भने चुनावमा जाँदा प्रधानमन्त्री एउटालाई प्रोजेक्सन गरेर जाने, तर भोलि सरकार बनाउँदाखेरिमा जनतालाई धोका दिने। विगतमा भएको छ। 56 सालको निर्वाचनमा नेपाली काँग्रेसले तपाईँ किसुनजीलाई प्रधानमन्त्रीका रूपमा प्रोजेक्सन गरेर चुनावमा गयो, काँग्रेसले बहुमत ल्यायो, पर्साबाट किसुनजीले चुनाव जित्नुभयो, उहाँको नेतृत्वमा सरकार पनि बन्यो। तर सरकार बनेको भोलिपल्टबाट गिरिजाप्रसाद कोइराला र काँग्रेसले किसुनजीलाई हटाउनका लागि सबै हरकत गर्यो। अन्तत किसुनजीले आँखाबाट आँसु झारेर सुराई ट्याङ्का र छाता लिएर बालुवाटारबाट निस्कनु पर्यो, होइन? यो आजभन्दा 26 वर्ष अगाडिको घटना। त्यसले गर्दा त्यो 26 वर्ष अगाडिको घटना नदोहोरियोस् भन्ने हो। बालेन काठमाडौँको मेयर हुँदै गर्दा उहाँले काठमाडौँ महानगरपालिकाभित्र कति काम गर्नुभयो, त्यसको अर्को समीक्षा पाटो होला। तर कम्तीमा पनि उहाँ एउटा आशाको बिम्ब बनेका कारणले उहाँलाई प्रधानमन्त्रीका रूपमा प्रोजेक्सन गरेर जाने कुरा रासोपाले लिएर अगाडि बढ्या होला। दोस्रो, उज्यालोको प्रतीक कुलमान घिसिङ, होइन, उहाँलाई पार्टीमा मिलाएर जाँदाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टी जो हिजो चौथो शक्ति थियो त्यो आज वैकल्पिक शक्तिका रूपमा स्थापित हुन्छ भन्ने उहाँहरूको आकलन होला। तेस्रो, रबि लामिछाने जो प्रहरीको चाहिँ ऊबाट नखुबाट छुट्नुभयो, तर उहाँको मुद्दा सकिएको छैन नि त। उहाँको त सहकारीका मुद्दाहरू सबै बाँकी छ। उहाँ त अहिले त बिगो बुझाएर मात्रै छुट्नु भएको हो नि त, होइन? उहाँको मुद्दाको भोलि निर्क्योल हुँदा जे पनि हुनसक्छ। सङ्गठित अपराधको मुद्दा समेत छ। तथापि रासोपाका मान्छेहरूलाई यो अन्तर्वार्ता सुन्दाखेरिमा हाम्रो दाई के अरे गलत भएको भए त अदालतले किन यसो भन्यो त भन्नुहुन्छ उहाँहरू। तपाईँहरूले सुन्ने धैर्यता राख्नुहोस्। तपाईँहरू कानुनलाई आफूलाई सजिलो पर्दा चाहिँ वाह मेरो अदालत भन्ने, आफूलाई अप्ठ्यारो पर्दा यही चितवनको एउटा होटलको चाहिँ छतमा बसेर न्यायाधीशलाई घिसारेर तान्छु भन्ने तपाईँहरूको चाहिँ भाषण हामीले सुनेको छैन र। त्यसो हुँदा तपाईँहरू अलिकति अब तपाईँहरू एउटा ठुलो राजनीतिक दल, एउटा जिम्मेवार राजनीतिक दल बन्ने बाटोमा जाँदै हुनुहुन्छ। तपाईँ कार्यकर्ताहरूको बोल्ने शैली र शून्य धैर्यता पनि विकास हुनुपर्छ। त्यसो हुँदा रविजीले जे गर्नुभयो दलहरू मिलाउनलाई त्यो त उहाँले राम्रो काम गरे हो जस्तो लाग्छ मलाई। हामी रविको कानुनी रूपमा रहेका चिजहरूको निरूपण कानुनले गरोस्, तर रविले आज कुलमान जस्तो आशाको एउटा पात्र, तपाईँ चाहिँ के अरे बालेन जस्तो अर्को आशाको पात्रलाई एक ठाउँमा ल्याएर, त्यो पनि रासोपाभित्रै ल्याएर जे गर्न सक्नुभयो, एउटा नेतामा हुने गुण त देखाएकै हो नि, त्यसलाई किन नकारात्मक मान्नु पर्यो र? उहाँ व्यक्तिगत रूपमा कति सही र गलत त अदालतले भोलि छुट्याउला नि उहाँको कर्मको, होइन? जनताले उहाँलाई विगतमा दुई दुईचोटि अनुमोदन गरेका छन्। त्यसो हुँदा हरेक मान्छेसँग राम्रो नराम्रो दुवै पाटो हुन्छ। हामीले त्यसरी नै त्यसलाई विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो म त चितवनकै मान्छे दाइ, रबि लामिछानेको उदयदेखि अहिलेसम्मको यात्रा एकदम नजिकबाट हेरिरहेको छु। जसरी हामी नेपालीहरूले एकजना हिरो खोजिरहेछ कि एउटा राजनीतिमा कोही आउँछ रातारात चेन्ज गरिदिन्छ भन्ने छ। अनि रबि लामिछानेको भाषण सुन्दा त्यस्तै नै थियो दाइ, त्यो चितवनको पहिलो निर्वाचनको। अनि पछिल्लो बालेनको त सुरुमै भइहाल्यो। अनि अलिकति रबि त बरु जनतासँग भिज्नुहुन्छ रबि लामिछाने त, तर बालेन शाह त स्टाटसको भरमा होइन, यत्रो लामो समयसम्म कुनै मिडिया फेस गर्नु भएको छैन, जनतासँग प्रत्यक्ष संवाद छैन। खास अब प्रधानमन्त्रीको लागि क्यान्डिडेट पनि भइसक्नु भएको छ एउटा आशा गरिएको दलबाट। खासमा बालेनको क्यारेक्टर चाहिँ कस्तो के जस्तो लाग्छ दाइ तपाईँलाई? बिचमा अब यो
खै मलाई थाहा छैन, किनभने तपाईँले भने जस्तै उहाँको मिडिया अन्तर्वार्ता मलाई लाग्छ अन्तिम अन्तिम अन्तर्वार्ता मैले गरेँ होला। म पछि सम्भवतः उहाँको अन्तर्वार्ता भएको छैन जस्तो लाग्छ मलाई।
भेट्दा कस्तो हुनुहुन्छ?
उहाँ निर्वाचनभन्दा 14 दिन अगाडि जस्तो लाग्छ मलाई, या त्योभन्दा अलिक दिन अगाडि उहाँ त्यति बेला 100 प्रश्नमा आउनु भएको थियो। त्यस पछाडि उहाँले चुनाव जित्नुभयो। चुनाव जितेपछि उहाँले खासै सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिएको भए पनि मैले भेटेको छैन। एउटा भारतीय सञ्चार माध्यममा काहीँ उहाँले केही बोले जस्तो लाग्छ मलाई, त्यो बाहेक उहाँ बोल्नु भएको छैन। अब व्यक्तिगत मेरो उहाँसँग भेटघाट भएको छैन। यो बिचमा संवाद केही तपाईँ टेलिफोनी संवाद या उहाँका संयन्त्रहरू मार्फत संवाद हुने, सूचना लिने दिने या सरसहयोगको पार्ट त भए होला, तर व्यक्तिगत उहाँसँग मेरो सम्बन्ध छैन। त्यस कारणले अझ तपाईँलाई रमाइलो कुरा भनौँ, मेरो पूर्व मित्र भनौँ, हामी सञ्चारकर्ममा सँगै थियौँ, रबि लामिछाने, उहाँसँग पनि विगत लामो समयदेखि मेरो भेटघाट भएको छैन। रासोपाको स्थापना दिवसको एउटा कार्यक्रममा उहाँकै कार्यालयमा भेट भएको थियो। उहाँले एकदमै राम्रोसँग मसँग कुराकानी गर्नुभएको थियो। अब देश बनाउने कुरामा बस्नुपर्छ रायनजी, तपाईँ हामी सरसल्लाह गर्नुपर्छ, म तपाईँहरूको सल्लाह सुझाव मान्छु भन्नुभएको थियो। उहाँ पनि टेलिभिजनमा अन्तर्वार्ता दिन आएको मलाई थाहा छैन। मलाई धेरै मेरा शुभचिन्तकहरूले तपाईँले यति धेरै मान्छेको अन्तर्वार्ता गर्नुभयो, रबि र बालेनको अन्तर्वार्ता गर्नु पर्यो भन्नुहुन्छ, कुलमानजीको त भर्खरै आयो मेरो अन्तर्वार्ता होइन भन्नुहुन्छ। तर यतिसम्म कि म कहाँ त केपी ओली पनि आउनु भएको छैन पछिल्लो दिनमा। त्यसो भएर अब मलाई त्यो धेरै जानकारी छैन।
बिचमा एउटा प्रसङ्ग नि, थोरै प्रसङ्ग पनि मैले सुनेको थिएँ दाइ, तपाईँलाई त्यो एउटा कार्यक्रममा बोलाइएन भन्ने,
बोलाइएन होइन, त्यो चाहिँ अलि गलत रूपमा व्याख्या गरियो।
त्यो
त्यो केपी ओली यो जेन्जी आन्दोलन पछाडि मकवानपुरबाट गुन्डु जानुभयो। गुन्डुमा गइसकेपछि उहाँहरूले सम्पादकहरूसँग एउटा संवादका लागि बोलाउनु भएको थियो। त्यहाँ चाहिँ उहाँले बोलाएको समयभन्दा हामी टिकाराम यात्री र म 40 मिनट जति पछाडि पुगेका थियौँ। हामी जाँदा पनि केपी ओली आइसक्नु भएको थिएन। हामी गएको झन्डै 20 मिनट जति पछि आउनुभयो। अरू हाम्रा वरिष्ठ साथीहरू सबै धेरै समयदेखि कुरिरहनु भएको थियो। उहाँलाई केपी ओलीलाई एउटा सन्देश दिउँ न, समय कति महत्त्वपूर्ण छ, तपाईँ समयमा आउने बानी बसाल्नुहोस् न भनेर हामीभन्दा हाम्रो बुवा पुस्ताको मान्छे, तर उहाँलाई एउटा सन्देश दिउँ भनेर हामी चाहिँ त्यो संवाद छोडेर हिँडेका थियौँ। त्यसैलाई हाम्रो सम्बन्ध बिग्रिएको अर्थमा या यिनीहरू केपी ओलीको विरोधीका रूपमा। अब यहाँ त यस्तो छ, मैले एउटा अन्तर्वार्तामा केही समय अगाडि म विद्यार्थी कालमा म एमाले निकट अनुरासोबीमा काम गर्थेँ भने होइन, त्यसैलाई चाहिँ ए एमालेको झोले अहिले पनि भन्छ मान्छे। अब हामी चाहिँ कहाँनिर मान्छेको तपाईँ आलोचना गर्न सकिन्छ र भाइरल हुन सकिन्छ भन्ने चिज खोजेर हिँड्ने मान्छे हो होइन। विद्यार्थी कालमा तपाईँ नेपाल विद्यार्थी सङ्घमा हुन सक्नुहुन्छ, म अनुरासोबी हुन सक्छु, अर्को राप्रवि सङ्घमा हुनसक्छ, केही हुन सकिहाल्छ नि। म जति बेलाबाट पेसागत क्षेत्रमा पत्रकारितामा छु, मैले कुनै राजनीतिक दल कुनै वाद र विचारलाई बोकेको छु भने जम्मै एउटा हो, त्यो नेपालवाद। म नेपालवादभन्दा अर्को विचार बोक्दिनँ। मेरो अन्तर्वार्ता या मेरो सञ्चार माध्यमले कसैलाई बोक्ने र कसैलाई ठोक्ने गर्यो भने भन्नुहोस्, हामी सबैलाई ठोक्ने चाहिँ गर्छौँ, किनभने हामी आजको दिनमा सर्भिलियन्सको भूमिका निर्वाह गर्ने हो।
प्रतिपक्ष
गलत गर्दा हामी त्यो छोड्दैनौँ, तर कसैको चाकरी गरेर हिँड्दैनौँ। अब त्यो कुरा बुझाउन नसक्दा यस्तै हुन्छ।
दाइले बिचमा झोले भन्ने एउटा शब्द प्रयोग गर्नुभयो, मलाई यो विषयमा अलिकति है
मैले प्रयोग गरे होइन, केपी ओली र एमाले अभियानै चलाएको थियो क्यारे
एमाले चलाएको थियो, अनि त्योभन्दा पहिला त सामाजिक सञ्जालमा यो झोले झोले भन्ने त अहिले पनि व्यापक नै छ। अनि कस्तो एउटा विचार बोकेको हो नि दाइ होइन, एउटा पार्टीमा लागेको भनेको होला, पार्टीभित्रका नेतृत्वप्रति मान्छेसँग असन्तुष्टि होला, तर कुनै विचार बोक्दैमा अथवा कुनै पार्टीमा हुँदैमा झोले भनेर भन्नु त्यो चाहिँ के हो दाइ?
त्यो। त्यसमा मेरो तपाईँलाई थप कुरा के छ भने, त्यसमा पनि हाम्रो के छ भने नि, हामी त्यस कारणले मैले भनेको क्या, हामी के कुरा ध्यान दिँदैनौँ भने तपाईँलाई मैले चोर औँला उठाउँदै गर्दा बाँकी तिनवटा औँला मतिर फर्किएको छ भन्ने सासु सत्यलाई किन भुलेको? एमालेको कार्यकर्ता चाहिँ एमालेको झोले या केपी ओलीको झोले हुने, रासोपाको कार्यकर्ता चाहिँ रबि लामिछानेको झोले हुन्छ कि हुँदैन? अथवा राप्रपाको कार्यकर्ता राजेन्द्र लिङ्गदेनको झोले हुन्छ कि हुँदैन? होइन, त्यो पार्टीमा लागेपछि त्यो पार्टी, त्यसको विचार, त्यसको सिद्धान्तप्रति त झोले नै हुनुपर्छ नि, प्रतिबद्ध हुनुपर्छ नि। हामी स्कुल जाँदा झोले थिएनौँ र हाम्रो झोलामा किताब हुन्थ्यो, हामी किताबको झोले होइन। हामी के अरे घरबाट काठमाडौँ जाँदा हामी चामलको झोले, हामी झोलाभरि चामल गुन्द्रुकको नुन हालेर जान्थ्यौँ।
त्यो कारणले कुनै पनि दलको कार्यकर्ता छ भने त्यो दलको अनुशासनभित्र, तर त्यो दलले मुलुक बनाउने कुरामा तलमाथि गर्यो, जनताप्रति तलमाथि गर्यो, आफू मात्रै बन्ने कुरा सोच्यो भने त्यति बेला ती कार्यकर्ताले विवेक बन्दकी नराखिकन प्रश्न उठाउन्, त्यो महत्त्वपूर्ण कुरा हो। तर त्यो दलमा एमालेमा लागेको चाहिँ ओलीको झोले हुने, अरू चाहिँ एकदमै चाहिँ गजब नागरिक हुने, यस्तो न्यारेसन, यस्तो न्यारेटिभ बनाउनु हुँदैन।
जस्तो अहिले अब तिनवटा अघि पनि हामीले थोरै प्रसङ्ग उठायौँ, कुलमान, बालेन र रबि मिल्दै गर्दा पछिल्लो समयमा अब चाहिँ एमाले र काँग्रेस पनि मिल्नुपर्छ भन्ने आवाजहरू कता कता सुनिरहेछ। एमालेका नेताहरूले त, कति नेताहरूले त भनी पनि राख्नु भएको छ। के गर्ने दाइ, अब मिल्दा कस्तो होला, नमिल्दा के होला?
होइन, यसमा तपाईँले दुईटा हिसाबबाट हेर्नुपर्छ। सबभन्दा इलेक्सन अलायन्स भनेको यो नेपालमा मात्रै अभ्यास भएको कुरा होइन। तपाईँले भारतमा हेर्नुभयो भने त अब एनडिए र युपिए भनेको कल्चरको रूपमा विकास भइसक्यो। विश्वको अर्को विभिन्न मुलुकमा हेर्नुभयो भने त्यहाँ निर्वाचनका लागि अलायन्स हुन्छ। दुईटा अलायन्सको कुरा, तपाईँ प्री इलेक्सन अलायन्स र पोस्ट इलेक्सन अलायन्स। हामी जुन निर्वाचन पद्धति अपनाइरहेछौँ नि, यो निर्वाचन पद्धतिमा अहिले रासोपाका साथीहरू अब हाम्रो सरकार बनिसक्यो, हामीले 2/3 ल्याउने भइसक्यौँ, हामीले 150 सिट जितिसक्यौँ, जे भनिरहनु भएको छ म तपाईँलाई सम्झाउन चाहन्छु, समानुपातिकको 110 सिट छ हामीसँग, होइन? हिजो सबभन्दा ठुलो दल नेकपा एमाले ठुलो दल हुँदा उसले प्राप्त गरेको 28 लाख मत हो। मानौ तपाईँ कुल खसेको मतको 40% नै रासोपाको पक्षमा झर्यो भने पनि उसले समानुपातिकमा प्राप्त गर्ने सिट भनेको 40, 42, 45 हो। 165 सिटमा प्रत्यक्षतर्फको फर्स्ट पास the पोस्टको इलेक्सन हुन्छ। त्यसमा रासोपाले ल अद्भुत रूपमा तपाईँ 60-70 सिट जित्यो। ल एकछिनलाई तपाईँहरू म इमेजिन गरौँ, यो खालि just we are imagining a number, 60 seat जित्यो हो, अनि 100 सिट भयो नि होइन? सरकार बनाउनु त 138 चाहिन्छ। त्यति बेला गठबन्धन गर्ने कि नगर्ने? हिजो केपी ओली प्रचण्डसँग गठबन्धन गरेको हो कि होइन? गरे होला नि। हिजो काँग्रेस र एमाले नै मिलेर सरकार बनाएको हो कि होइन? त्यो चाहिँ के कारण हो भने हामीसँग गठबन्धन गर्नै पर्ने बाध्यताको निर्वाचन पद्धति छ एउटा, होइन? त्यसो हुँदाखेरिमा अब काँग्रेस र एमाले मिले भने चाहिँ यो प्राकृतिक, उज्यालो नेपाल र रासोपा मिल्दा प्राकृतिक। हिजो एमाले र राप्रपाले नै चाहिँ कतिपय ठाउँमा तपाईँहरूकै चुनाव के अरे उमा पनि के भन्छ चितवनमा पनि कुरा आयो क्यारे, होइन? अर्थात् माओवादी र काँग्रेस जो मलाई लाग्छ वैचारिक हिसाबले त कहिले नजिक छैनन्, होइन?
चितवनबाटै सुरु भयो।
उनीहरू त अलायन्स गरेर गयो क्यारे।
हो नि,
त्यसो भएर नेपालमा प्री इलेक्सन अलायन्सहरू भइसक्यो। त्यसो हुँदा काँग्रेस एमाले, मैले अस्ति रामबहादुर थापाजीको उहाँको काहीँ अभिव्यक्ति सुनेको थिएँ, एमाले र काँग्रेस अलायन्स गरेर जान सक्छन् भन्ने।
हो।
अब राष्ट्रिय सभाको चुनाव आएको छ, राष्ट्रिय सभाको चुनावमा उहाँहरू कसरी जानुहुन्छ त्यसले पनि उहाँहरूको चित्र स्पष्ट गर्ला। तर समस्या के हो भने साँडेहरू जुधे पनि तोरीबारीको नाश, साँडे मिले पनि तोरीबारीको नाश, यो मात्रै जुत्दा माडेर नाश, मिल्दा खाएर नाश, यस्तो हुन भएन। देश बनाउने कुरामा तपाईँहरू यो निर्वाचन पद्धतिमा अलायन्स गरेरै जानुपर्छ। रासोपाले पनि सम्भवतः किन अहिले सम्भावना धेरै भएको दल भए नाताले तपाईँहरू पनि बरु तपाईँहरूको अहिले नै बहुमत ल्याउनको लागि पुग्दैन भने 5 वर्षको लागि विश्वासिलो अलायन्स बनाएर जानुहोस्, तर तपाईँहरूको केन्द्रबिन्दुमा जनताका माग र मुद्दा हुनु पर्यो।
दाइले थोरै एक बिचमा प्रसङ्ग उठाउनुभयो समानुपातिक विवाद। अहिले एकदमै पुराना दलहरू त यत्तिकै पनि विकृत छँदै थिए, अघिल्लो निर्वाचनदेखि भइरहेकै कुराहरू हो। नयाँ आएकाहरू पनि अब यो खालको जुन हामीले लिस्ट पढ्यौँ दाइ, त्यसले के सङ्केत गर्छ दाइ? यो सुरुवाती हो नि त एक हिसाबको
होइन, सुरुवाती त नभनौँ, उहाँहरू पनि अनुभवी भइसक्नुभयो, किनभने दोस्रो पटक उहाँले समानुपातिको सूची सार्वजनिक गरे हो।
मिले पछाडि।
तर जनतालाई नयाँले ढाँट्नु हुँदैन, पुरानाले ढाँटे भनेर जनताले नयाँ खोजा हो क्या। पुरानाहरू चाहिँ बेइमान भए भनेर इमान्दारहरू खोजा हो। इमान्दार पनि हामीले निरपेक्ष इमान्दार खोजेको छैन, सापेक्षतामा तिमीहरू अरूभन्दा इमानको हो है, तिम्रो वचन इमानको होस्, तिमी जनतालाई नढाँट भनेको। समानुपातिको सूची बुझाइसकेपछि यसको विरोध आयो, हामी सूची परिवर्तन गर्छौँ के भने? निर्वाचन कानुन हामीले पढेकै छैन भने। त्यही बिचमा प्रमुख निर्वाचन आयुक्त अहिले कार्यवाहक हुनुहुन्छ रामप्रसादजी, उहाँको अन्तर्वार्ता आछ, के गर्यो भने मात्रै समानुपातिको सूची परिवर्तन हुन सक्छ भने त्यो उम्मेदवारले म उम्मेदवार बन्दिनँ भनेर निवेदन दियो भने मात्रै पार्टीले उसलाई फिर्ता बोलाउने र उसको ठाउँमा अर्को मान्छे पठाउन मिल्छ।
बनाउने बेलामा व्यापारीको छोरा, बनाउने बेलामा अरू विभिन्न तहका मान्छे बनाउने, अनि विरोध भइसके पछाडि हामी त अरू जस्तो होइन नि, हामी त सुन्छौँ भनेर हामी परिवर्तन गर्दैछौँ भनेर सार्वजनिक भाषण गर्ने, त्यस्तो मिल्दैन। कानुनले के भन्छ भने तपाईँ क्लस्टर मिलेको छैन भने मिलाउन मिल्छ, क्रमगत रूपमा मिलेको छैन भने मिलाउन मिल्छ, तर त्यो उम्मेदवार नमान्दा उसले निवेदन नदिँदासम्म त्यो 110 त्यही 110 भित्र तलमाथि गर्ने हो। प्रश्न चाहिँ कहाँनिर हो भने हिजो प्राइमरीको जे प्रक्रिया अपनाइयो, तर उहाँहरूले पछाडि प्राइमरीको त खालि भोटको 50% अरू के के भनेर निकाल्नुभयो क्यारे, होइन? फेरि उहाँको दलको विधिको विषयमा म जान्न। अर्को म व्यापारी बनाउनु हुँदैन भन्दिनँ क्या, कलाकार बनाउनु हुँदैन भन्ने कुरा होइन, पत्रकार बनाउनु हुँदैन भन्ने कुरा होइन। बन्नेले पनि म सांसद किन बन्ने भन्ने कुराको श्वेतपत्र जारी गर, बनाउनेले पनि उसलाई बनाउनुको बाध्यता के हो भन्ने श्वेतपत्र जारी गर। यहाँ दुवैको समस्या छ क्या। एउटाले तपाईँ चाहिँ के भन्छ नामै नसुनेको मान्छेलाई एकैचोटि व्यापारिक पृष्ठभूमिको या विभिन्न पृष्ठभूमिको आफ्नो नजिकको मान्छेलाई बनायो, क्रमसङ्ख्या तलमाथि गर्यो भन्ने विवाद छ। अर्कोले 38 सालमा चुनाव लडेको अर्जुन नरसिंह केसीलाई एक नम्बरमा राखेर ल्याएछ। आज अर्जुन नरसिंह केसीलाई फेरि सांसद चाहिँ समानुपातिक सांसद किन बन्नु पर्यो? विश्वराज आङदम्बेलाई चाहिँ समानुपातिक सांसद किन बन्नु पर्यो? हिजो नेकपा एमाले गुरु बराललाई आज फेरि समानुपातिक सांसद किन बनाउनु पर्यो? अस्ति भर्खर एमाले महाधिवेशनमा आफ्नै कार्यकर्ताले रिजेक्ट गरे क्यारे उहाँलाई त, उहाँ त उपाध्यक्ष पनि हार्नुभयो, केन्द्रीय सदस्य पनि हार्नुभयो क्यारे, फेरि उहाँलाई चाहिँ सांसद बनाएर गर्न चाहिँ के खोज्या हो? प्रश्न यी दुवैप्रति छ। र हिजोका दिनमा त हामीले देखाएको थियौँ, अहिले त बरु त्यो कुरा आएको छैन। रासोपालाई चाहिँ कोही कोहीले म प्रश्न गरेर सुन्छु, यी पुराना दलहरूको आएको छैन क्यारे, होइन? पैसै लिएर 6 करोड मैले बुझाएर सांसद भयो भन्ने व्यापारी हामीले भेटेकै हो, होइन? त्यो भएर यो लेनदेन गर्ने खल्तीबाट नाम निकाल्ने जुन समानुपातिकको पद्धति छ, मैले देखेको त समानुपातिक त पहुँच नभएका मान्छेका लागि बनाओ नि, होइन?
हो,
उनीहरूको आवाज सीमान्तकृतहरूको, आदिवासीको, जनजातिको, मधेसीको। आज जो म चाहिँ दलित भनेर दलितको कोटामा आइरहेछ ऊ दलित हो जस्तो मलाई लाग्दैन, उसको थर त दलितभित्र पर्छ होला, तर ऊ दलित होइन। जो मधेसी भनेर आइरहेछ ऊ मधेसी होइन, ऊ जन्मेको मधेसमा होला क्या, तर ऊ मधेसी होइन। अहिले तपाईँहरूकै कुरा आएको छ नि, रासोपाले राखेको कति 21 जना कतिजना होइन, 22 जना चितवनको।
22जना चितवनबाट
तपाईँले कहिले ती मान्छेहरू सुन्नुभएको थियो? यहाँ भेट्नु भएको थियो?
थिएन, एक दुईजना बाहेक मैले भेटेको छुइनँ।
ती मान्छेहरू चितवनमा जन्मेको या चितवनमा उनको नागरिकता चाहिँ होला, तर ती सबै काठमाडौँ बस्थे या विदेशतिर बस्थे, होइन? मोरङमा 15 जना, ती मान्छे सबै मोरङमा बस्थे? बस्दैनथे। त्यसले गर्दा फेरि पनि समानुपातिक हुने खानेको भयो, फेरि पनि समानुपातिक पहुँचवालाको भयो। समानुपातिक चाहिँ हुँदा खानेको, समानुपातिक चाहिँ पहुँच नभएकाहरूका लागि बनाइया हो। तर यो चाहिँ राजनीतिक दलहरूले आफ्नो शक्ति अभ्यास गर्ने एउटा ठाउँ बन्यो, यो गलत हो।
थोरै अब देशकै अहिलेसम्म यो पछिल्लो निर्वाचनको सबैभन्दा ठुलो दल नेपाली काँग्रेसभित्र जुन विवाद भइरहेछ यो विषयमा पनि थोरै कुरा गरौँ दाइ। जस्तो महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अब नियमित नभए पनि विशेष महाधिवेशन बोलाउने भनेर भिरकुर मण्डपमा गएर हल बुक गरेर एकजना महामन्त्री के भन्छ प्रतिवेदन लेख्न कतै जानुभएको छ, अनि अर्को महामन्त्री यता सभापति लगायत नेताहरूसँग वार्तामा हुनुहुन्छ भन्ने छ। काँग्रेस फुट्ने जस्तो सङ्केत जस्तो मलाई लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ दाइ? तपाईँ नजिकबाट हेर्नु भएको छ।
तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ दुईटा मान्छे हुनुपर्छ, कि तपाईँ ज्योतिष हुनु पर्यो, होइन, कि तपाईँ एकदम उच्च राजनीतिक विश्लेषक हुनु पर्यो। तर मेरो आफ्नो बुझाइमा नेपाली काँग्रेस अरू राजनीतिक दलहरूभन्दा फरक छ। हुन त हिजो पनि नेपाली काँग्रेस फुट्या छ। तपाईँले नेपाली काँग्रेसको स्थापनादेखिको दिन हेर्नुभयो भने नेपाली काँग्रेस यस्ता धेरै आरोह अवरोहबाट गुज्रिया छ। आफ्नै दाजुभाइ मातृका र बिपीका बिचमा यति धेरै लडाइँ भयो, मातृकालाई पार्टीबाट निकाल्नेसम्मको घटना भयो, होइन? त्यति बेला पनि तपाईँ सुवर्ण शमशेर, बिपी, मातृका, सूर्यराजीहरू उहाँहरूको जो समय थियो त्यति बेला पनि त्यस्तो हुन्थ्यो। पछि काङ्ग्रेसभित्रको ट्रोइका जो तपाईँ चाहिँ गिरिजाबाबु, किसुनजी र गणेशमानजी, उहाँहरूको बिचमा नि यस्तै हुन्थ्यो। बरु गिरिजाप्रसाद कोइराला र शेरबहादुरजी मिल्न सक्नु भएन र काँग्रेस प्रजातान्त्रिक बन्यो। अब अहिले पनि दुई महामन्त्रीले जे भनिरहनु भएको छ, उहाँहरूले भनेको यो पुरानो नेतृत्व बोकेर निर्वाचनमा जाँदा के भनेर जाने? यो 76 जनाको हत्या हुँदाको सरकारको गृहमन्त्री त रमेश लेखक हुनुहुन्थ्यो, उहाँ नेपाली काँग्रेसको नेता हो। त्यो सरकारमा त काँग्रेस त एकदमै अहम हिस्सेदारमा थियो, त्यो भएर यसलाई परिवर्तन गरेर जाउँ भन्ने उहाँहरूले माग उठाओ। यो माग चाहिँ काँग्रेस फुट्ने तहसम्म जाँदैन।
यसले एउटा चाहिँ विकल्पको बाटो निकाल्छ जस्तो मलाई लाग्छ। काँग्रेस अलि उदार पनि छ,
होला त दाइ विशेष महाधिवेशन?
त्यो काँग्रेसलाई सोध्नुपर्छ।
तपाईँलाई के
नेपालको राजनीतिमा तपाईँले अहिले भनेको ज्योतिषीको काम गर्नु हुँदैन। नेपालको राजनीति राजनीतिक बाटोबाट हिँड्दैन। हामी विश्लेषण चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक सिद्धान्त, आधार, तथ्य र तथ्याङ्कको आधारमा गर्छौँ। अब कहिलेकाहीँ हामीले गरेका प्रोजेक्सनहरू राजनीतिमा मिल्दैनन्, किनभने हामी सम्पादकहरू अलि सिद्धान्तको बारेमा व्याख्या गर्छौँ, उहाँहरू असैद्धान्तिक कामहरू गर्नुहुन्छ। त्यसो हुँदा त्यति धेरै मिल्दैन। मलाई यो त्यति धेरै इन्ट्रेस्ट छैन त्यो विषयमा।
यदि चाहिँ कङ्ग्रेसको सभापति भइहाल्यो ल, विशेष महाधिवेशन भयो र कङ्ग्रेसको सभापति गगन थापा बन्नुभयो भने कङ्ग्रेसको पोजिसन चाहिँ निर्णायक बन्ला?
पत्रकारितामा परिकल्पनाका प्रश्न हुँदैन र त्यसको उत्तर दिनु हुँदैन।
हस्, धन्यवाद है। अब थोरै अब एमालेतिर जाउँ। एमालेको महाधिवेशन भर्खरै सकियो। यसले चाहिँ बहुमतसहित एकदमै केपी ओलीलाई फेरि सर्वशक्तिमान जस्तो बनाइदियो। यो महाधिवेशनलाई हेर्दाखेरि नेकपा एमाले जेनजी आन्दोलनको भावनामाथि नै प्रहार गरेको जस्तो देखियो। अध्यक्ष भइसके पछाडि केपी शर्मा ओलीका भाषणहरूलाई कसरी हेर्नु भएको छ र जुन हिसाबबाट केपी ओलीले फेरि पार्टीभित्र शक्ति आर्जन गर्नुभयो, केपी ओली कहाँ कहाँ चाहिँनिर गएर रोकिनु होला, के लाग्छ तपाईँलाई?
केपी ओलीले फेरि शक्ति आर्जन गरे होइन। नवौं महाधिवेशनपछि केपी ओलीको शक्ति यसरी उदाको उदाइ छ होइन। दशौं महाधिवेशनमा त यही चितवनमा उहाँले आफ्नो नाम आफै खल्तीबाट निकालेर पढेको। 11 महाधिवेशनमा पनि झन्डै त्यस्तै भयो। नवौं महाधिवेशनमा माधव नेपाल र केपी ओलीहरू सूची बनाएर चुनाव लडे, त्यो गलत भनियो। तर 11औं महाधिवेशनमा केपी ओलीहरूले ईश्वर पोखरेलहरूलाई सूची बनाएर चुनाव लड्नका लागि बाध्य बनाए र उनीहरूलाई हराउने काम भयो। अहिले समानुपातिक सूची बनाउँदा 110 जनामा ईश्वर पोखरेलहरूलाई कहीँ पुछनी भएन। एमालेमा पछिल्लो दिनमा के देखिँदैछ भने एमाले सत्तारूढहरूले सत्ता गर्ने, शासनको अभ्यास गर्ने र प्रतिपक्षीहरू दमित भएर बस्ने त्यो अवस्थाबाट एमाले गुज्रिरहेछ। र एमाले भन्ने दलले जेनजी आन्दोलनको भावनालाई बोक्न सकेन भन्ने जो तपाईँको भनाइ छ त्यो झन्डै झन्डै ठिकै हो। तर उसले समानुपातिको सूचीमा केही जेनजी पुस्ताका मान्छेहरू, त्यो जेनजी समूहका मान्छेहरू उनीहरूलाई पनि प्रतिनिधित्व गराएको छ, युवाहरू पनि प्रतिनिधित्व गराएको छ। केही नामहरू चाहिँ एमाले सन्तुलितै राखेको छ, त्यो चाहिँ त्यति धेरै नराम्रो छैन। तर अध्यक्ष केपी ओलीको भाषणको कुरा गर्नु मैले त सुनेको छैन। उहाँ एकदम धेरै अन्तर्वार्ता दिइरहने, उहाँ भाषण गर्नुहुन्छ क्यारे होइन।
देश देश
म चाहिँ त्यति धेरै उहाँको भाषण, उहाँको पछिल्लो अन्तर्वार्ता त्यति इन्जोय गरिरहेको छैन। मैले एउटा विनम्र केपी ओलीको परिकल्पना गरिरहेको छु। मैले एउटा यो मुलुकको बारम्बार प्रधानमन्त्री भइसकेको व्यक्ति र हाम्रो बुवा उमेरको मान्छे हामीलाई असल संस्कार, अनुभव र अभ्यास सिकाइदियोस् भन्ने अपेक्षा गरिरहेको छु। मैले केटाकेटी खुसी हुन्छन् भनेर लुक दिएको भन्ने प्रकारको अभिव्यक्ति एउटा जिम्मेवार नेताबाट नआओस् भन्ने चिजको अपेक्षा गरिरहेको छु। र मैले एउटा अभिभावक केपी ओलीको परिकल्पना गरिरहेको छु। म जिस्किएर जिस्काइरहेको, कसैप्रति शब्दबाण प्रहार गरिरहेको या कसैलाई खिसिट्युरी गरिरहेको एमाले अध्यक्ष मेरो परिकल्पनामा छैन। किनभने एमाले यो मुलुकको जिम्मेवार राजनीतिक दल हो। म त जहिले पनि के चिजमा काम गरिरहेको हुन्छु त्यति बेला फेरि मान्छेले के भन्छ भने ए यो त यो पार्टीको झोले रहेछ भन्छ। म आजको दिनमा काँग्रेस फुट्नु हुँदैन भनिरहेको छु। काँग्रेस अहिले महाधिवेशन गरोस् नगरोस्, काँग्रेस एक भएर निर्वाचनमा जानुपर्छ। म बालेन, कुलमान र रबि लामिछानेको जुन एकीकरण भयो त्यो राम्रो अभ्यास भयो भनिरहेको छु। एमाले भन्ने दलमा अहिले सबैलाई मिलाएर केपी ओलीले निर्वाचनमा एमाले भन्ने पार्टीलाई होम्नुहोस्, तपाईँहरू जेनजी आन्दोलनको भावना पनि बोकेर जानुहोस्, एमाले विभाजित हुनु हुँदैन। मैले त एमालेको यो 11औं महाधिवेशनमा तपाईँहरू चुनावमै जानु हुँदैन यो पटक भनेको थिएँ। आफ्नो ठाउँबाट भन्न सकिन्छ ती नेताहरूलाई अहिले चुनावमा नजानुहोस्, विद्या भण्डारीलाई पनि बरु काहीँ स्पेस दिनुहोस्, तर तपाईँहरू अहिले निर्वाचनमा चाहिँ फुटेर जानुभयो भने, किनभने तपाईँ मङ्सिरमा चुनाव गरेको छ अनि फागुनमा जाँदाखेरिमा त हार्नेले त असहयोग गरिहाल्छ नि। हामीले रूपन्देहीमा देखेनौँ केन्द्रीय सदस्य हारे मान्छेको गति। त्यसो भएर एमाले होस्, रासोपा होस्, राप्रपा होस्, काँग्रेस होस्, यी राजनीतिक दलहरू यो मुलुकका, हामी राजनीतिक व्यवस्थामा भएपछि दललाई डिनाइ गरेर जान सक्दैनौँ क्या, दललाई सुधार गरेर जाने हो, दललाई चाहिँ हाम्रा तर्फबाट सुझाव दिएर जाने हो। मेरो चाहिँ केपी ओली एकदमै आदरणीय नेता हो नि त उहाँ, होइन?
हो नि, पूर्व प्रधानमन्त्री बारम्बार
तर उहाँले चाहिँ अलिकति उहाँको अभिव्यक्तिहरू चाहिँ अलि व्यवस्थित गरे हुन्थ्यो र उहाँ जिम्मेवार भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।
माओवादी केन्द्र पहिलाको भनौँ न, अब अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो।
नेपाली कम्युनिस्ट पार्टी
कस्तो नेता जस्तो लाग्छ दाइ? अब पछिल्लो समयमा त आफ्नो अब एक खालको जुन अस्तित्व थियो नि प्रचण्डको होइन, माओवादी भनेपछि अब पछिल्लो समयमा नेपाली कम्युनिस्ट पार्टी भन्दा अर्कै कस्तो कस्तो हामीलाई पनि कस्तो कस्तो लाग्ने, माओवादीका नेता भन्दाखेरि अर्कै छुट्टै चाम थियो। अब प्रचण्डको बाटो कतातिर हो दाइ? अब यत्रो यो
सबभन्दा बाटो भन्ने पत्तै नभए मान्छेको नाम प्रचण्ड होइन र भने होइन। उहाँलाई मैले सोधेको, तपाईँले माओवाद र माओवादी दुइटै पोलेर खानुभयो भनेको त्यो त 74 सालमै छोडेको भन्नुहुन्छ। उहाँ चाहिँ तुरुन्तै परिवर्तन हुन सक्ने नेता क्या, राजनीतिक फाइदाको लागि जुन बाटो लिन पनि सक्ने साहसी कि दुस्साहसी मलाई थाहा भएन, तर उहाँ त्यस्तो नेता। काङ्ग्रेससँग माओवादी केन्द्रले चाहिँ एकीकरण गरेर चुनाव लड्छ। म गोर्खा क्षेत्र नम्बर 2 को मान्छे, गोर्खा क्षेत्र नम्बर 2 मा प्रचण्डले काँग्रेस र माओवादी मिल्दा पनि जम्मा जम्मी 26,000 मत ल्याएर चुनाव जित्नु पर्यो। त्यहाँ काङ्ग्रेसले र माओवादीले समानुपातिकमा जोडेर ल्याएको मत चाहिँ 40,000 छ क्या। त्यो बाँकी 14,000 मत उहाँलाई किन आएन होला भने काँग्रेस हिजो माओवादी युद्धकालमा जसको खुट्टा काटिएको छ, जसको परिवार विस्थापित भएको छ, जसको श्रीमान मारिएको छ, तिनीहरूले माओवादीलाई मत हाल्छन् त? हालेनन् नि। तर प्रचण्डले हिजो माओवादीको यो मान्छे चाहिँ माओवादीमा यसको छोरा गएको छ भनेर काङ्ग्रेसका कार्यकर्ताले सुराकी गरेर देखाइदिएर उनीहरूले दुःख पाएको, हत्या भएको मान्छेले आज काङ्ग्रेसको रुखमा भोट हाल्छ त? तर उहाँले त्यो गराइदिनु भयो क्या। मलाई प्रकाश शरण महतको एउटा भाषण याद आउँछ होइन, काँग्रेस र माओवादी भने हात्ती र हात्ती छाप चप्पल जस्तै हो भन्नुहुन्थ्यो क्या, होइन हामी उस्तै हो भन्नुहुन्थ्यो। यो प्रकारको अराजनीतिक, यो प्रकारको गैर राजनीतिक प्रवृत्ति जे विकास भएको छ अहिले चाहिँ तपाईँ यो नखोज्नु। माओवादी भने हिजोको क्रान्तिकारी, एमाले भनेको तपाईँ चाहिँ 35 सालतिरको जस्तो, काँग्रेस भनेको 7 सालको जस्तो नखोज्नुहोस्। यी सबै हात्ती र हात्ती छाप चप्पल हुन्। यी सबै नेपालमा कुनै विचारका हिसाबले, नीतिका हिसाबले, सिद्धान्तका हिसाबले कुनै राजनीतिक दल फरक छैनन्। यिनीहरू एउटै 24 कोठीका विभिन्न सटरहरू हुन्, त्योभन्दा यिनीहरू फरक छैन।
पछिल्लो समयमा पूर्व राजाको प्रसङ्ग पनि थोरै जोडौँ दाइ। एउटा राजनीतिक शक्ति केन्द्र हो नि त पूर्व राजाको पनि भनेर अहिले त तपाईँको आम हामीले बाहिर हेर्दाखेरि चाहिँ एउटा सदा सहायता जस्तो राजाप्रति देखिन्छ। अन्तिममा पनि छ दाइ, अब हामी लगभग लगभग के देख्नुहुन्छ दाइ? अब पूर्व राजाको अलिकति त्यो खालको मान्छेहरू पनि लोयल बनेका जस्तो, युवाहरू पनि अलिकति लोयल बनेको जस्तो माहौल अहिले देखिन्छ।
त्यसमा दुईटा विषय होला। एउटा राजनीतिक दलहरूले प्रधानमन्त्री या राष्ट्रपति जसरी बनाएर उहाँहरूको पर्फर्मेन्स जस्तो भयो, त्यसले गर्दा एउटा अभिभावकको रूपमा राज संस्था भइदियो हुन्थ्यो, भए पनि हुने हो भन्ने एउटा अपेक्षाका हिसाबले विकल्प को त भन्दा हिजोको राजा भएको कारणले पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँ पृथ्वीनारायण शाहको उहाँको पुर्खा पृथ्वीनारायण शाहहरू भएको कारणले उहाँलाई नै किन नबनाउने भन्ने एउटा प्रश्न उठ्यो होला। अर्को हिजो राजा भइसकेको, दुई दुई पटक राजा भइसकेको मान्छे उहाँले एउटा शासकीय सत्ताका लागि आफ्ना ठाउँबाट मेहनत र प्रयास गर्नु अनर्थ पनि होइन, त्यस कारणले यो विषय खोजिया होला। तर एउटा व्यवस्था आइसकेपछि व्यवस्था नै उल्टिने कुरा त्यति सजिलो चाहिँ हुँदैन।
राजनीतिक दलहरू सहमति भएर आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यसमा पनि नजाउँ, किनभने नेपालका राजनीतिक दलहरू आफूलाई फाइदा हुन्छ भने, यिनीहरू फाइदा हुन्छ भने चीनमा पानी पर्दा यहाँ छाता ओढ्छन् होइन, अनि यिनीहरू तपाईँ सिरक ओढेर कहाँ कहाँनिर घिउ खान्छन् पनि पत्तो छैन। यिनीहरू कहाँ कहाँनिर तपाईँ चाहिँ कन्न पछाडि चाहिँ, हामी कन्न पछाडि भनेको ढाड पछाडि है हाम्रो भाषामा, हामी गोर्खा यतातिरको मान्छेहरूले यो भाषा बोलिरहेको हुन्छौँ होइन, त्यो कसैको पिठ्यु पछाडिबाट कति बेला छुरी रोप्छन् नि पत्तो हुँदैन। आफ्नो नाफाका लागि के गर्छन् भन्ने कुरा काङ्ग्रेसभित्रै राज संस्था पक्षधरहरूको मत एकदमै बलियो छ होइन। त्यसो भएर राजा फर्किँदै फर्किँदैनन्, या राजा फर्किहाले यता जान हुँदैन। राजनीतिक अवस्था कसरी विकास हुन्छ भन्ने कुरा हो।
अन्तिममा दाइ छोटो यो ऱ्यापिड फायर भन्ने हुन्छ नि एउटा, के
तपाईँले यो र यो रोज्नुहोस् भन्यो भने म जवाफ दिन्न, अरू सोध्नुभयो भने जवाफ दिन्छु।
होइन होइन होइन, थोरै टिप्पणी मात्र, टिप्पणी मात्र। बालेन शाह दाइ,
रासोपाले भावी प्रधानमन्त्रीका लागि प्रोजेक्सन गरेको उम्मेदवार,
रबि लामिछाने,
पूर्व सञ्चारकर्मी हाम्रो साथी,
त्यति मात्र।
आजको दिनको उदीयमान नेता,
कुलमान घिसिङ,
उज्यालो नेपालको प्रतीक,
हर्क साम्पाङ,
सङ्घर्षशील भुइँ मान्छे,
सुदन गुरुङ
चिनेकै छैन। मेरो गोर्खाको भाइ हो भन्ने थाहा छ मलाई, उहाँको बारेमा मलाई केही आइडियै छैन।
चिन्नु भएको छैन?
तर यो जेनजी आन्दोलनमा उहाँ एकदम धेरै सक्रिय हुनुहुन्थ्यो। अहिले कुनै के फोर्स बनाइरहनु भयो भन्ने सुनेको थिएँ, तर म भ्याली बाहिर थिएँ, मलाई त्यति धेरै आइडिया भएन।
रक्षा बम
रक्षा बम मैले एउटा कार्यक्रममा भेटेको थिएँ त्यो छोरीलाई,
नेतृत्व क्षमता देख्नुहुन्छ कि
देखेर थाहा हुँदैन नि,
होइन? व्यवहारले।
खासै आइडिया छैन। म यसरी व्यक्तिको बारेमा सकारात्मक नकारात्मक टिप्पणी गर्न मलाई एकदम धेरै गाह्रो हुन्छ।
मिराज ढुङ्गानासँग त अन्तर्वार्ता गर्नुभएको थियो तपाईँले, कस्तो लाग्छ उहाँ चाहिँ हेर्दा मात्र कि?
गरेँ, बाबु राम्रो हुनुहुँदो रहेछ। टिकटकतिर उहाँको फलोवर पनि ठुलो रहेछ। कति त म मिराज ढुङ्गानाको क्रस हो भनेर लेखा पनि पढाएको थिएँ मैले।
सुशीला कार्की,
एउटा हक्की निडर नारी,
केपी ओली,
यो देशलाई एकदमै धेरै चाहिने, सपना देख्न सक्ने, तर आफूलाई सही रूपमा प्रयोग गर्न नसकेको नेता।
शेरबहादुर देउवा,
5 चोटि प्रधानमन्त्री हुनुभयो, 6 चोटि किन या 7 चोटि किन बन्न खोजेको मलाई थाहा छैन।
प्रचण्ड,
मेरो निर्वाचन क्षेत्रको पूर्व सांसद,
आर्जु राणा,
पूर्व परराष्ट्र मन्त्री, तर उहाँ बारेमा एकदमै धेरै प्रश्नहरू छ।
त्यति मात्र।
मैले पनि उहाँको अन्तर्वार्ता गरेको थिएँ। कतिपयलाई अन्तर्वार्तामा प्रश्न सोद्धा ल्याएर यसले सफाइ दियो भन्ने लाग्छ, उहाँहरू झुक्किनुहुन्छ, म अन्तर्वार्ता गर्छु अदालत चलाउँदिनँ, होइन?
तपाईँले भनेको त्यहाँको एउटा प्रश्न मलाई अझै पनि याद आउँछ क्या त्यो।
पत्रकारले प्रश्न सोद्धा यो प्रश्नले भोलिको दिनसम्म कस्तो असर गर्छ भन्ने सोचेर प्रश्न गर्यो भने त्यो सञ्चारकर्मी धेरै पछाडि फर्केर हेर्न पर्दैन।
हो, तपाईँले त्यहाँ घरमा पैसा राख्नुहुन्छ अरे भन्नुभएको थियो, त्यस्तै त्यस्तै नै।
राख्नु होला भनेको, किनभने अनौपचारिक रूपमा र गलत बाटोबाट आएको पैसा छ भने ब्याङ्कमा राख्न मिल्दैन, स्रोत देखाउनुपर्छ, भित्तातिर ट्याङ्कीतिर त्यतै लुका हो भनेर सोधेको, त्यो आम प्रवृत्तिको प्रश्न हो।
अन्तिममा अब चितवनमै छौँ, रेणु दाहाल,
भरतपुर नगरपालिकाको मेयर,
त्यति मात्र
भरतपुरको भौतिक हिसाबबाट अनुहार फेर्न सकेको एउटा महिला, जसलाई दुईटा हिसाबबाट एकदमै धेरै ब्लेम गऱ्यौँ हामीले, एउटा प्रचण्डको छोरीको रूपमा र अर्को हामीलाई धुर्म सुन्तली एकदमै धेरै माया लाग्छ त्यस कारणले। तर बिना स्वार्थ यो भरतपुरका लागि, किनभने अरू नेताका पनि नातादारहरू त मेयर भएका छन् नि, उनीहरूले चाहिँ आफ्नो ठाउँ किन विकास नगरे? तपाईँ भरतपुरकै नागरिक होइन तपाईँलाई म प्रश्न सोध्छु, प्रस्ट प्रश्न,
हो। स्योर
यो 8 वर्षमा रेणु दाहालले भरतपुरको भौतिक अनुहार कायापलट गरिदिनु भयो भन्ने मैले भने तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो रियलै हो यो हो।
त्यो सत्य हो। अनि त्यति नै चिज अरू नगरपालिकामा किन भएन? अरू ठाउँका मेयरले किन गरेनन्? नेताका छोरा मेयर भएको पनि नगरपालिका छ, नेताको छोरी मेयर भएको, श्रीमती मेयर भएको ठाउँ पनि छ, त्यहाँ किन भएन? होला उहाँले उहाँको बुवा शक्तिशाली नेता भएको नाताले अलि धेरै बजेट ल्याउनु भयो होला, तर खटेर काम त गर्नु। अघिल्लो पटक त चुनाव नै तलमाथि गरेर जित्नुभयो भन्ने देवी गेवालीसँगको त्यो आरोप पनि लाग्यो, तर पछिल्लो पटक त उहाँले विजय सुवेदी जस्तो एमालेको एउटा यहाँको एकदमै प्रभावशाली नेतालाई हराएर, त्यो पनि ठुलो 12,000 मतान्तरले हराएर उहाँ यहाँ आइपुग्नुभयो। तर अब म अहिले सुन्दैछु उहाँ पनि राजीनामा दिएर संसदीय चुनाव लड्दै हुनुहुन्छ अरे।
तर एउटा कुरा चाहिँ के लाग्छ भन्दा दाइ, अब हाम्रो यो ओभरअल देशकै मोडल चाहिँ कस्तो भइरहेछ भन्दा उद्यमशीलतातिर भन्दा पनि खालि बाटो घाटोतिर मात्र धेरै फोकस भएको हो जस्तो चाहिँ मलाई लाग्छ है। एउटा कुरा चाहिँ ओभरअल देशमै, यो भरतपुरको कुरा मात्र होइन,
तपाईँलाई भरतपुरमा बाटो नभए भए राम्रो लाग्थ्यो?
त्यो त राम्रो भइहाल्यो हो, तर पनि यतातिर चाहिँ अझै अझै जोड दिन पर्ने छ जस्तो लाग्छ क्या।
हो, हाम्रो विकासप्रतिको सोच गलत भयो।
हो, मैले त्यो कुरा गर्न
यो म गाउँहरूमा जाँदा यति धेरै ठाउँमा बाटो देख्छु, हामी यात्रामा हिँड्दा पनि भन्छौँ होइन, बाटो पिच गरेको छ तर एउटा गाडी भेटिँदैन, एउटा मोटरसाइकल भेटिँदैन, बाटै बाटो बनाएको छ, घर देखिन्छ, मान्छे हुने ठाउँमा सिस्नो छ।
हो,
यो सबै चिज देख्दाखेरि विकासको मोडल परिवर्तन गर्नुपर्छ। उहाँले पनि यहाँ धेरै भरतपुरमा, म भरतपुरलाई क्लोजली हेरिरहेको हुन्छु, जस्तै नारायणी कटानसँग सम्बन्धित काम गर्नुभयो, छोरी पाउँदाखेरिमा 1 लाख रुपियाँको इन्सुरेन्सको चिज आयो होइन, तपाईँ चाहिँ सरकारी विद्यालयहरूमा भोलिन्टियर टिचरहरू पठाउने काम यहाँ भयो, देशकै सबभन्दा ठुलो चक्रपथको काम यहाँ भइरहेछ, एयरपोर्ट एक्सटेन्सनको काम यहाँ भइरहेछ होइन, यस्ता धेरै कामहरू भइरहेछ।
ग्रेट काम भयो।
तर त्यो बिचमा पनि हरेक जनताको घर अगाडि पिच सडक छ, तर जनताको जीवनस्तर उठ्या छ। त्यो पिच सडक भएर के गर्नु, उसँग साइकल छैन,
पिचबाट एयरपोर्टसम्म जाने बाटो बनेको जस्तो भयो क्या अहिले।
होइन हो। त्यस कारणले हेर्नुपर्ने कुरा चाहिँ विकासको रेणु दाहालले पनि विकास भनेको भौतिक संरचना निर्माण मात्रै भन्ने कुरामा अलि बढी ध्यान दिनुभयो, त्यसलाई रिडिफाइन गर्नुपर्छ।
हस् दाइ, एकदमै धेरै कृतज्ञ छु तपाईँप्रति, आइदिनु भयो कार्यक्रममा। हस् दाइ, धेरै धेरै धन्यवाद।
हस्।